नमस्कार। चुरो कुरोको चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा पाकिस्तान र भारतको जुन किसिमको द्वन्द्व देखियो र त्यो द्वन्द्व युद्धविराम हुँदै अहिलेको यो परिस्थितिमा आइपुग्दा त्यसको जस लिनका लागि प्रतिस्पर्धा चल्यो र ट्रम्पले वास्तवमा हिरो बन्न खोजेको आभास पनि देखियो। पाकिस्तान र इन्डियाको लडाइँ मैले रोकेको हुँ भनेर उनले ट्विट गरे, अमेरिकाले त्यसको क्रेडिट लिन खोज्यो। त्यस यता ट्रम्प मध्यपूर्वको भ्रमणमा आएका छन् र उनले सिरियाका राष्ट्रपतिलाई बडो प्रशंसा पनि गरेका छन्। साउदी अरबले त उनलाई प्लेन नै उपहार दिएको छ। तिनी ट्रम्पले भारतले चाहिँ करका विषयमा जुन निर्णय गर्यो, अमेरिकाका वस्तुमा कर नलाउने भारतले निर्णय गर्यो भनेर भनिरहँदा यसको भारतले खण्डन गरिरहेको छ र यति बेला अमेरिका र भारतकै बिचमा एक प्रकारले भन्ने हो भने वाकयुद्ध जस्तो चलिराखेको छ। नेपालको राजनीतिमा पनि अनेक किसिमका सिनारियोहरू देखिएका छन्। प्रधानमन्त्रीले फेरि पनि दोहोऱ्याएका छन्, शेरबहादुरजीलाई म किस्तीमा राखेर प्रधानमन्त्री हस्तान्तरण गर्छु। उनलाई त्यो हतार छ। नेपाली काङ्ग्रेसमा मोहनबहादुर बस्नेत जो हक्की स्वभावका नेता भनेर चिनिन्थे, उनलाई भ्रष्टाचारको आरोप लागेको छ। सञ्चार मन्त्री हुँदा झन्डै 3 अर्बको भ्रष्टाचार काण्डमा उनी मुछिएका छन् र अख्तियारले उनलाई मुद्दा दायर गरेपछि उनको सांसद पद पनि गएको छ। एउटा गभर्नर नियुक्त गर्न नसक्दा विश्वव्यापी रूपमा यो सरकारको बेइज्जत भएको छ। बजेट भाषण जेठ 14 मा हुँदैछ, तर सरकारले गभर्नर पाउन सकेको छैन, नियुक्त गर्न सकेको छैन। के भइरहेको छ? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर विश्लेषक श्यामबहादुर बस्नेतसँग हामी संवादमा जुटेका छौँ। सबभन्दा पहिले चुरो कुरोको चुरो बहसमा म श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब मलाई यहाँलाई भेटेपछि अलिकति विदेशका कुरा, अलिकति भू राजनीतिका कुरा गर्न मन लाग्छ। गाली फेरि खुवाउन मन लागे हुँदैन, तपाईँ गाली खाने प्रयास गर्नुहुन्छ आफै, तपाईँलाई अलिकति आरोप पनि लाउँछन् मान्छेहरूले, त्यो देखिन्छ पनि बोल्दाखेरि। असत्य बोलेर त्यो आरोप खानु भएको छ अथवा कथा थुङ्री बुनेर खानु भएको छ, त्यो एउटा बेग्लै कुरो छ। अमेरिकाले बडो हिरो बन्न खोज्यो, बडो जस लिन खोज्यो भारत र पाकिस्तानको युद्ध विराममा। अहिले फेरि अमेरिका र भारतकै वार चलिरहेको छ, वाक युद्ध भइरहेछ। के हो वास्तविकता? मैले यहाँबाट सुरुवात गरेँ।
आजको यो इन्टरभ्यूमा मलाई गाली गर्ने, भारतीय दलाल भन्ने र यो जुन एन्टी इन्डियन सेन्टिमेन्ट भएका मोदीलाई घृणा गर्नेहरूको लागि एउटा खुसीको खबरबाट सुरु गर्न चाहन्छु।
हजुर,
त्यो के हो भने यो इन्टरभ्यूको लास्ट 10 मिनट्स, 10 मिनट चाहिँ मोदीलाई कसरी ट्रम्पले धोका दियो त्यसमा म तपाईँहरूलाई एक्सप्लेन गर्न चाहन्छु। तपाईँहरू त्यो चाहिँ पर्खेर बस्नुहोस्, बाँकी चाहिँ इन्टरभ्यू पुरा हेर्नुहोस्। म सुरुमा भने भने तपाईँहरू पछाडिको नहेर्नु होला,
गाली गर्दै जानु होला।
गाली गर्दै जानु होला। त्यो मात्रै होइन कि उमेश भाइलाई नोक्सान पनि होला। त्यस कारणले आज चाहिँ पुरा इन्टरभ्यू हेर्ने गरिकन तपाईँहरू लास्टसम्म पर्खिनुहोस्। र उमेश भाइलाई मेरो अनुरोध के छ भने आज बिहान एउटा पड च्याट हुँदो रहेछ क्या, यो सुशान्त प्रधान भन्ने भाइले पोडकास्ट होइन, मलाई पनि आउँदैन तपाईँहरूको टेक्नोलोजी, शेखर कोइरालासँगको एउटा इन्टरभ्यू रहेछ।
पोडकास्ट
त्यसमा एउटा दुईवटा कुरा बडा इन्ट्रेस्टिङ छ क्या, त्यो चिज म तपाईँहरूलाई भन्न चाहन्छु। यो दुईवटा चिज चाहिँ मलाई सम्झाउनु होला लास्ट शेखरको विषयमा, त्यो पडकास्टको विषयमा, र कसरी ट्रम्पले धोका दियो। अब भरे राति सबैले दिवाली मनाए हुन्छ, त्यो चिज ओलीजीलाई पनि यो सन्देश हो, उहाँले पनि खुसी मनाउनु, शेरबहादुरलाई पनि र हाम्रो प्रचण्डलाई पनि। अब मैले कुरा चाहिँ कहाँबाट सुरु गर्न खोजेँ भने सबैभन्दा पहिलेको कन्ट्रोभर्सी के अझै भइराखेको छ भने अस्तिको हामीले इन्टरभ्यूमा पनि भन्यौँ, यो युद्ध कसले बन्द गरायो?
सबैले जस मात्रै लिइरहेछन्,
सबैले जस लिइराखेको छ।
हाम्रो ओलीले त लिनुभयो
म आउँदैछु नि त, पहिले यसलाई डिस्कस त गरौँ, हतार किन गर्नुहोस्। पहिले ट्रम्पबाट लिउँ। ट्रम्प अहिले मिडल इस्टको स्टेट भिजिटमा छन् होइन।
भ्रमणमा छ,
उनीले साउदीमा पनि के भन्यो भने यो युद्ध रोकाउन मैले गरेको हो भनेर त्यहाँ पनि भने।
जुन चिज अमेरिकामा भनेको थियो त्यहाँ पनि भने साउदीमा। तर हिजो अबुधाबीमा जाँदाखेरि, दुबईमा जाँदाखेरि चाहिँ इमिरेट्सको भाषणमा चाहिँ उनले के भने थाहा छ? म कोट गर्छु उहाँलाई, I won't say I did it, मैले गरेँ भनेर म भन्दिनँ, बट हेल्प I help भनेर यो हेल्प शब्द छ अमेरिकनको कुरामा। यस विषयमा म शेखरको के च्याट भन्छन् अरे त्यसलाई, पडकास्ट, त्यसमा जोड्न चाहन्छु अङ्ग्रेजी शब्दको।
पोडकास्ट
यसले के स्पष्ट भयो भने मैले गरेको होइन, मैले त्यो चाहिँ म भन्दिनँ, तर मैले चाहिँ हेल्प चाहिँ गरेको हो भनेपछि उनले आफ्नै मुखले म होइन भने, हो कि होइन? अब को को बाँकी रहेछ? एउटा हाम्रो प्रधानमन्त्री बाँकी रहनुभयो अघि, एउटा भारतीय पक्षको डिजिएमओ र पाकिस्तानी आर्मीको डिजिएमओको रिक्वेस्टमा यो रोकिएको भन्ने भयो। तेस्रो चौथो क्लेम त कसैको पनि छैन होला नि उमेश भाइ, कि छ?
छैन।
आएको त छैन। अब हाम्रा जति पनि यहाँ ओलीजीका शुभचिन्तक छन् या फलोअर्स छन्, शेरबहादुरजीका फलोअर्स छन्, जसले यसको विरोध नगरिकन, कमेन्ट नगरिकन समर्थन गरेका छन्, यसलाई कसरी प्रमाणित गर्नु छ त्यो आफ्नो ठाउँमा छ। तपाईँले जेनरल थापासँग एउटा इन्टरभ्यू लिनुभयो लेटेस्ट, मैले पनि तपाईँलाई रिक्वेस्ट गरेको थिएँ यो लडाइँको विषयमा उहाँसँग लिनुहोस् भनेर मैले भनेको थिएँ। अहिले जुन वार एक्सपर्टहरू छन् दुनियाँका, हामीभन्दा जान्ने उनीहरू नै छन् नि त, उनीहरूको जति एनालिसिस छ, उनीहरूले सेटेलाइटको फोटो, सेटेलाइटले नै ट्रान्समिट गर्छ नि एक स्टेसनबाट अर्को स्टेसन, हरेक मिसाइलमा, हरेक एयरप्लेनमा, फाइटर प्लेनमा र हरेक सिपाहीको टाउकोमा पनि हिजो आज क्यामेरा राख्ने गरेको छ। त्यो एक ठाउँबाट मोनिटर हुन्छ। यो चिज जेनरल थापाले पनि तपाईँलाई भनिहाल्नुभयो अघि। यसको विरोध हामीलाई गाली गर्ने मान्छेले चाहिँ गर्न सकेका छैनन् कि मैले त कतै सुनेको छुइनँ कि यो पनि गफ गर्यो यी दुईटाले बुढाले भनेर, त्यो चाहिँ गाली सुनेको छुइनँ। हामीलाई भारतीय दलाल भन्छन् आफ्नो ठाउँमा छ। त्यसकारण के देखिन्छ भने आखिरमा अहिले त विवेचना त यसको विश्लेषण त दुनियाँभरि भइराखेको छ नि त। ब्रिटिस जुन न्युज पेपरहरू छन्, ब्रिटिस म्यागजिनहरू छन्, एक्सपर्टहरू छन्, पेन्टागनका जुन चाहिँ रिटायर्ड एक्सपर्टहरू छन्, उनीहरूकै भनाइले अबसम्म के आयो भने जुन बेहाल त्यहाँ भएको छ, जुन नोक्सान चाहिँ पाकिस्तानी सेनालाई भएको छ, त्यसैको आधारले यो रोकिएको हो भन्ने कुरा चाहिँ अहिले बाहिर आइराखेको छ, विथ प्रुफ, फोटो सोटो गरेर आइराखेको। त्यसले के देखाउँछ भनेदेखि यो पाकिस्तानको आर्मीको डिजिएमओले नै रिक्वेस्ट गरेर अब हामी एट्याक गर्दैनौँ, काउन्टर एट्याक गर्दैनौँ, यो रोक्नुहोस् भनेको हुनाले यो रोकिएको हो, यो सिज फायर होइन। त्यो त मैले पहिले पनि भनेको छु, किनभने सिज फायर भएपछि दुवै पक्षको बिचमा एउटा अन्डरस्ट्यान्डिङको एग्रिमेन्ट हुन्छ, लिखित हुन्छ। जस्तो सिमला 71को लडाइँमा भयो, 65को लडाइँमा भयो, 62को लडाइँमा पनि भयो। त्यसैको आधारले एलओसी कायम भयो, एलएसी कायम भयो चाइनासँग, लाइन अफ कन्ट्रोल र लाइन अफ एक्चुअल कन्ट्रोल छ, त्यो सिज फायरको एग्रिमेन्ट हो। त्यो त यसमा भएको छैन। अब यी एक्सपर्टहरूले आफूलाई जे भन्न मन लाग्छ त्यो भनौँ। एउटा वार एक्सपर्टले, वर्ल्ड रिनाउन्ड वार एक्सपर्टले त यतिसम्म भनेको छ कि जसरी पिटाइ खाएको कुकुरले आफ्नो पुच्छार दुईटा खुट्टा बिचमा लुकाएर कराउँदै कुद्छ, पाकिस्तानी आर्मीको हालत त्यही नै हो भनेर भनेको छ। अब योभन्दा बेसी नभनौँ,
तर यो मान्न तयार छैनन् मान्छेहरू।
को त मान्न तयार छ?
तपाईँले दिएका अन्तर्वार्ता अथवा अरूले जुन तरिकाले पाकिस्तान बाध्य भयो भन्ने ढङ्गले दिएका अन्तर्वार्ताका मुनि प्रतिक्रियाहरू हेर्नु भएको छ।
होइन होइन, त्यो हाम्रा जुन यहाँका विद्वानहरू जो हुनुहुन्छ होइन, त्यो उहाँहरूले मान्नु नमान्नु, कति सुन्छ कति सुन्दैन ठिकै छ,
तर किन गर्नु पर्यो र भने के यस्तो ठ्याक्कै भएको कुरा गरे भइगयो नि, नभएको कुरा जसले गरे पनि के
त्यो उहाँहरूलाई सोध्नुहोस् न, उहाँहरूलाई सोध्नुहोस् न।
को सत्य?
अब को सत्य तपाईँहरू जनता हेर्नु न, यहाँ के छ भनेर भने ओलीजीले किन भन्नुभयो त्यो उहाँ जान्नुहोस्।
जनता पनि।
उहाँले जानेर भनेर उहाँको चाहिँ एउटा नयाँ किसिमको न्यारेटिभ क्रिएट गरेर उहाँहरूको आफ्नो अहिले त पार्टीको सबैको साख त खसेको छ नि, जनताले त कसैलाई मन पराएको छैन नि। एउटा नयाँ किसिमको एउटा नेरेटिभ सुरु गरेर, भाष्य सुरु गरेर यस्तो छ भन्ने कुरा गर्नको लागि मात्रै जस्तो लाग्छ।
तर एउटा कुरा नि, यो एउटा कुरा नि, पाकिस्तानभन्दा भारतसँग हामी नजिक छौँ सीमाको हिसाबले होइन, सम्बन्धको हिसाबले, संस्कृतिको हिसाबले, भाषाको हिसाबले, सबै कुराले, बजारको हिसाबले हाम्रो र भारतको बिचमा सम्बन्ध छ। तर नेपालका जनतालाई भारतको सरकारप्रति है, भारतीय जनताप्रति होइन, भारतीय सरकारप्रति, भारतीय नेतृत्वप्रति, भारतीय संस्थापनप्रति कहिले पनि सकारात्मक भाव पैदा भएन। चाहे 2045 सालमा नाकाबन्दी लाउँदा होस्, चाहे 2072 सालमा नाकाबन्दी लाउँदा होस् भूकम्प लगत्तै, चाहे सीमा मिचिएको विषयमा होस्, चाहे माओवादी जस्तो एउटा शक्तिलाई भारतमा प्रोक्सीको रूपमा पालेर नेपालका विरुद्ध लडाइँ गरेको बापत होस्, नेपाली जनताले त यी कुराहरू सम्झेर बरु पाकिस्तानको पक्षमा उभिए, इन्डियाको पक्षमा उभिन पटक्कै मन गरेनन्। किन होला हेर्नुहोस् त, सबै सरसर्ती हेर्दा, चाहे ती गण्डक सम्झौता हुन्, चाहे कोशी सम्झौता हुन्, चाहे लिपुलेख लिम्पियाधुराका कुरा हुन्, मैले अघि भने नि नाकाबन्दीका कुरा हुन्, कुनै पनि एङ्गलबाट हामीले जिब्रो टोकेर भारतको लागि कठै भन्नुपर्ने त ठाउँै छैन त।
यो तपाईँको वर्ष होइन होइन होइन, यो कसले क्रिया कर्तव्य, जसले आफूलाई बौद्धिक भन्छ, हो कि होइन?
क्रिया प्रतिक्रियामा यही देख्छु कि।
आम जनताले भनेको छ। तपाईँलाई म भन्छु एउटा कुरा, कसले गण्डक बेच्यो, कसले कोशी बेच्यो? हामी जनताले बेचेको हो? जो शासनमा थियो त्यसैले बेच्यो कि बेचेन? कसले महाकाली बेच्यो? मैले बेचेँ? तपाईँले सही गर्नुभयो? जसले सही गर्यो त्योसँग चाहिँ जवाब माग्नुहोस् न। ती सही गर्नेका वंशजले अहिलेसम्म शासन गरिराखेका छन्। उनीहरूले आफ्नो लुकाउनको लागि, गल्ती लुकाउनको लागि चाहिँ यिनीहरू अहिले चाहिँ त्यो भाष्य क्रिएट गरिराखेका छन्। तपाईँलाई म एउटा सानो कुरा भनौँ, जब मोदी पहिलोपल्ट आयो उसले हाउसमा त बोले नि, त्यस बेलामा दुईटा चिज बडा इम्पोर्टेन्ट भनेको थियो, त्यो चिज कसैले भन्दैन अहिले। हाम्रो रिलेसन, नेपाल र भारतको रिलेसन ब्युरोक्रेट्सहरूले हेर्दो रहेछ, त्यस कारणले कहिले समस्या सिद्धिएन भनेर भन्यो, हो कि होइन? अबदेखि leader to leader, one to one कुरा गरौँ र पोलिटिकली सिद्ध्याउँ, सुल्टाउँ भनेर भन्यो कि भनेन? अर्को चिज के भन्यो? पहाडको जवानी र पहाडको पानी कहिले पनि एक ठाउँमा रहँदैन, बगेर जान्छ भनेर भन्यो कि भनेन? र पानीको पैसा दिन्छु भनेको थियो। त्यो भनेको कति वर्ष भयो भन्नुहोस् त? सुशील राई प्राइम मिनिस्टर हुँदाखेरिको कुरा हो नि यो। यो त 10 वर्षभन्दा बेसी भएको छ, 11 वर्ष भयो होला, किनभने 11 वर्ष नागेको छ मोदी प्राइम मिनिस्टर भएको, हो कि होइन? त्यस बेलादेखि हाम्रा नेताहरूले के गरे भनेर भने भारतलाई देखा, चाइनालाई तर्साउने, चाइनालाई देखाए भारतलाई तर्साउने। यो चिज त अहिले छ्याङ्गै भएको छ नि। ट्रम्पले यही चिज त भनेको, फ्रड र करप्सन, करप्ट कन्ट्री हो भन्ने त्यही ट्रम्प हो कि होइन? अनि त्यसको दोष कसको? चाइनालाई तर्साउनको लागि, भारतलाई खुसी पार्नको लागि, आफ्नो कुर्सी बचाउनको लागि खोला उनीहरूले बेचेको हो कि देश बनाउनलाई चाहिँ, देश बचाउनको लागि चाहिँ खोला बेचेको? त्यो चाहिँ मलाई एकपल्ट सोधिदिनुहोस् त। यी नेताहरू अझ तिनीहरूकै अनुहार छ नि, एउटा गिरिजाबाबु र सुशील दाई बाहेक र मनमोहनजी बाहेक।
कृष्ण प्रसाद।
किशनजीको त नलिउँ, उहाँ इन्ट्रिम गभर्मेन्टको प्राइम मिनिस्टर हुनुहुन्थ्यो, त्यो 9 महिना पनि भोग्नुभयो। उहाँलाई त गिरिजाबाबुले के हाल गर्नुभयो त्यो सबैलाई थाहा छ होइन। अलिकता शासन गरेको त्यो 9 महिने शासन के अरे मनमोहन दाईको के अरे 9 महिने शासनको त क्रेडिट अहिलेसम्म एमाले लिइराखेको छ होला नि, कि छैन? हामीले 9 महिनामा यति गऱ्यौँ यति गऱ्यौँ भनेर उनीहरूले अहिले कति वर्ष खाइसक्यो त्यसको अन्दाज छ तपाईँलाई? अनि सिग्नेचर गर्ने गिरिजाबाबु, अनि सन्धिलाई चाहिँ समझदारी भन्ने, एग्रिमेन्ट भन्ने, त्यो मैले भनेको हो। त्यहीको लिगेसी बोकेको शेरबहादुर त्यही बेलाको गृहमन्त्री हो कि होइन? कुन बेलाको गृहमन्त्री? गिरिजाबाबु प्राइम मिनिस्टर हुँदाखेरि त्यो एग्रिमेन्ट गर्दाखेरिको उहाँ गृहमन्त्री हो कि होइन? अहिले कङ्ग्रेसको नेता उनी दोषी छन् कि छैनन्? त्यसपछि जति एग्रिमेन्ट भए त्यो त बहुदलपछि भएको छ होला नि। अहिले पनि कोशीको मातृबाबुलाई दोष दिन्छन्, हो कि होइन? मातृबाबु प्राइम मिनिस्टर हुनुहुन्थ्यो, त्यो त मलाई थाहा छ। किन भन्नुहुन्छ भने जुन दिन त्यो उद्घाटन शिलान्यास गर्न महेन्द्र, राजा महेन्द्र जाँदै थिए अघि, भूपाल मान्जी मन्त्री हुनुहुन्थ्यो। त्यस बेलामा राजा महेन्द्रको सबैभन्दा विश्वास पात्र र ऊ चाहिँ के अरे मन परेको मन्त्री भूपाल मान्जी हो। त्यस बेलामा भूपाल मान्जी प्राइम मिनिस्टर हुनुहुन्थ्यो। त्यस बेलामा यो गौचरण एयरपोर्ट थियो, त्यहाँ पिच पनि थिएन। त्यो दिन त्यो जमानाको कुरा भन्छु म। भूपाल मान्जीको जेठी छोरी मेरो आफ्नै काकी हो। म भूपाल मान्जीकामा त्यहाँ काकीलाई भेट्न गएको थिएँ। हेर्नु, त्यो दिन उहाँको लुगाको आइरन नमिलेको हुनाले उहाँ ढिलो भएर राजाले चाहिँ पर्खिराख्नु भएको थियो राजा महेन्द्रले एयरपोर्टमा। तर उहाँ म के अरे नेहरू पुग्न आँटेको हुनाले भूपाल मान्जीले छोडेर गएको र भूपाल मान्जीले अर्को प्लेनमा जानुभयो। त्यो मलाई याद छ झलझली, म केटाकेटी भए तापनि। त्यो कसले चाहिँ गर्यो त्यो? गण्डकीको दोष कसलाई लाग्छ? बिपीलाई लाग्छ। पञ्चेश्वरको दोष कसलाई लाग्छ? अहिले जति खोला नाला गएको छ ती त यिनै अनुहार होइनन्। अनि तपाईँ हामीलाई चाहिँ यो गर्यो यो गर्यो भने यसमा जनताको के दोष छ?
मैले जनता भनेन, तर जनता जहिले पनि एन्टी इन्डियन सेन्टिमेन्ट।
हो, उनीहरू के भन्छ भने खोसेर लियो भन्छ। खोसेर लिएको हो। जुन दिन अब मोडर्न युगमा आउनुहोस्, अहिलेको युगमा, अहिलेको युवाहरूको मनमा चाहिँ यो क्लियर गर्नुपर्छ। यी छोत्रा बुढाको हामी जस्तालाई क्लियर गरेर केही मतलब छैन। हेर्नुहोस्, तपाईँहरूलाई चाहिँ क्लियर हुनुपर्छ। जब 1 to 1 कुरा गरौँ भनेर भनिसकेपछि एम्बेसेडरलाई के अरे बेडरुममा बोलाउने को? जब मोदीले मसँग डाइरेक्ट कुरा गर्नुहोस् भनेपछि मोदीसँग भन्न नसक्ने, आफ्नो स्वार्थ पुरा गर्न नसक्ने भएपछि यो भन्दै भनेर बिचौलियालाई भन्छ कि भन्दैन? त्यही हो ब्युरोक्रेसी भनेको, त्यही हो फर्स्ट सेक्रेटरी भनेको। रातको 12 बजे रको चाहिँ उसको चाहिँ चिफ आएर चाहिँ प्राइम मिनिस्टरसँग कोठामा बेडरुममा कुरा गर्ने कुनै दिन दुनियाँ देशमा हुन्छ? अनि यिनीहरू नेता भनेर हामीले मानिदिनु पर्ने? यसको दोष त यी नेताको हो नि। जनतालाई ल पञ्चायत टाइममा त राजाले गर्यो अरे, हेर्नुहोस् हो कि होइन? तर 46 सालदेखि को दोष राजालाई दिएर यिनीहरू उम्किन सक्छन्? अनि हामीहरूलाई चाहिँ अहिले पनि के अरे मरेको राज संस्था पनि भन्ने, अनि त्यसको चाहिँ पछाडि नलाग्नु पनि भन्ने भनेपछि डर त रहेछ नि त। अनि कसलाई कसले बेकुफ बनाएको भने अनि फेरि हाम्रा बुद्धिजीवीहरूले चाहिँ के गरिदिएको छ भन्नुहुन्छ भनेदेखि एउटा न्यारेटिभ क्रिएट गरिदिइसकेपछि फलानु डक्टरले यस्तो भनिदिएको छ, फलानु डक्टरले यस्तो भनिदिएको छ, फलानु प्रोफेसरले यस्तो भनिदिएको छ, फलानु 80 वर्ष पुगेकोले यस्तो भनिदिएको छ भनेर यी कार्यकर्ताहरू त्यो चिज फैलाएर जान्छन् र त्यही हो सत्य। सबै यी पढे लेखेका पिएचडीवालाले मानिदिएपछि हामीले पनि मान्नुपर्छ भन्ने कुरा, त्यो मकै बेच्ने, भाँडा माझ्ने, गिट्टी कुट्ने, अर्काको नोकरी गरेर सहकारीमा पैसा लागेर यिनीहरूले लुटिदिने, तिनीहरूले पत्याइदिनु पर्ने त्यो चिजको अन्त भएको छ। तपाईँहरूले महसुस गर्नुभएको छ कि छैन? त्यो चिजको अन्त कसरी भएको छ भनेदेखि आज यो क्यामेराले तपाईँले राजनीति बुझाइदिनु भएको छ आम नेपालीलाई। पहिले राजनीति बुझ्नलाई पिएचडी हुनुपर्थ्यो, कसैले थेसिस लेख्नु पर्थ्यो, कसैले कम्युनिजम भन्ने के बुझाइदिनु पर्थ्यो र हामीले त्यही मानिदिनु पर्ने। त्यो त होइन रहेछ भनेर तपाईँहरूले आज बुझाइदिनु भयो नि। तपाईँले के बुझाइदिनु भयो अहिले आम जनतालाई भनेदेखि यो कम्युनिजम भन्ने चिज हामी जस्ता पढे लेखेका आफूलाई बुद्धिजीवी भन्ने तपाईँहरूले जुन ट्याग लगाइदिएको छ तिनीहरूले भ्रममा पारेर आम जनता ठग्ने व्यवस्था रहेछ भन्ने कुरा तपाईँहरूले देखाइदिनु भयो। कसरी देखाइदिनु भयो भनेदेखि दुर्गा प्रसाईले जब सहकारीको कुरा उठाए, उनले त ऋण गर्नेको लागि मात्रै कुरा उठाएका थिए, त्यहाँ बचतकर्ताको कुरा उठाएका थिएनन्, हो कि होइन? तर जब ऋण गर्नेको चाहिँ कुरा उठेपछि बचतकर्ताको चाहिँ पैसा डुबेको बुझियो, किनभने जसले ऋण लग्यो त्यसले नदिएपछि त बचतकर्ताको त पैसा त सिद्धियो नि। त्यसमा तपाईँहरूले रवि लामिछाने जब पसे यसमा, त्यसले के गर्यो भन्नुहुन्छ भनेदेखि सबै चिज खोलिदियो। ती आम जनता केमा चाहिँ ढुक्क थिए, केमा विश्वस्त थिए भने त्यो चोर भन्ने त्यो एउटा दुई कोठे अफिसमा बसेर टेबलमा जो बसेको छ चोर त्यही सम्झिन्थ्यो, तर ठुलो चोर चाहिँ सिंहदरबारमा बसेको छ भन्ने कुरा तपाईँहरूले देखाइदिनु भयो। त्यो हो राजनीति बुझ्नु भनेको। आज हाम्रा खोला नाला गिट्टी बालुवा कसरी लगिँदो रहेछ भन्ने कुरा आम जनतालाई बुझाइदिनु भयो। त्यस कारणले आज तपाईँ हामीसँग कुरा गर्नुहुन्छ भारतलाई किन दोष दिने भन्ने कुरा। भारतले यहाँ आएर के सैनिक शासन गरेर ब्रिटिसले जसरी 300 वर्ष सेनाको बलले शासन गरेर भारतको चाहिँ दोहन गर्यो, त्यसरी गरेको थियो।
तर नियन्त्रित अस्थिरता त गराइराख्यो नि।
म भन्दैछु नि, तपाईँहरू जस्तै सैकडौँ यहाँ ऊ छन्, के अरे मिडिया पर्सन छन्। कसैले कुन कुरामा कुन लाइनमा बोलेको छ, कुन विश्लेषकले कुन कतातिर बोलिराखेको छ, कसलाई गाली गरेर कसलाई चोख्याउन खोज्दैछ, त्यो चिज हामीले बुझेको छैन। तपाईँहरूलाई पनि त्यो जुन मकै पोल्ने जुन बहिनी छ नि, उमेश सुवेदी कस्तो खालको चाहिँ हो, कुन धारको हो, कुन गुटको हो, कुन पार्टीको हो, कसको लागि बोल्दैछ, मेरो लागि बोल्दैछ कि कसको लागि बोल्दैछ, त्यो चिज उनीहरूले बुझाइदियो।
हो, त्यही भएर तपाईँले चाहिँ नेपालका लागि भन्दा पनि अब मैले किन भन्नु, उनीहरूको लागि बोल्दै हुनुहुन्छ, उनीहरूको ताबेदारी गर्दै हुनुहुन्छ, तपाईँहरूले भ्रम सिर्जना गर्दै हुनुहुन्छ। पाकिस्तानमा चाइनिज जहाजहरू उड्न थालेपछि, चाइनिज एयरक्राफ्ट आइसकेपछि, फ्रान्सका जहाजहरू भटाभट खस्न थालिसकेपछि, विश्व बजारमा फ्रान्सको त्यो राफेलको चाहिँ तपाईँको सेयर मार्केट, सेयर बजार नै ह्वात्तै डुब्ने अवस्था आइसकेपछि गलत तरिकाले म्यानिपुलेट गरेर तपाईँहरू बोलिदिनु भयो, भ्रम छर्नुभयो, भारतको ताबेदारी गर्नुभयो भनेर तपाईँहरूले भन्छन् के।
मलाई ल तपाईँले यहीँ गलत भयो, तपाईँ पनि मिसइन्फर्म हुनुहुँदो रहेछ। राफालको होइन त्यो जुन कम्पनी हो, अहिले नाम मेरो आउँदैन, कहिलेकाहीँ अड्किन्छु म, होइन के कम्पनी हो, त्यसको सेयर 65% बढेको छ 24 घन्टा।
तर यहाँ त घटेको भनेर आउँछ,
अब त्यो त घटेको त अब यहाँ त फेक जे पनि हुन्छ नि, होइन म भन्दैछु नि तपाईँलाई अझ के बुझाइदिनु भयो तपाईँहरूले, अझ पनि तपाईँहरूले बुझ्नु भएको छैन।
को फेको भन्ने कुरा नै अब यहाँ
तपाईँहरूले राजनीति, मेरो अभियानै त्यो हो, राजनीति बुझाउनु नगर्नु। यिनीहरूसँग पस्यो भनेदेखि अर्को रवि लामिछाने हुन्छ, त्यस कारण यिनीहरूसँग नपस्नु, आफू खुट्टामा टेक्नुहोस्, राजनीति बुझ्नुहोस्, राजनीतिक आफै शुद्ध हुन्छ भने। तपाईँहरूले के बुझाइदिनु भयो हेर्नुहोस् न यहाँ। अघि तपाईँले मोहन बस्नेतको कुरा गर्नुभयो,
तपाईँसँग थर मिल्ने हुनाले यसो दाजुभाइ पनि पर्नुभयो
होइन होइन त्यो ठिक होइन, मलाई बोल्नु पनि त मलाई त्यो उसको सब्जेक्टको कुरा म भन्दैछु। अघि टेरामक्सको विषयमा कुरा आयो, उसलाई मुद्दा पऱ्यो, उसैको इन्टरभ्यू पनि सुन्दै थिएँ म मोहनको, त्यतापट्टि पनि म गइनँ।
टेरामक्सको विषय,
म के भन्न चाहँदैछु भने एउटा के झा अरे बेचन झा समातिँदाखेरि, त्योभन्दा पहिले टोपबहादुर समातिँदाखेरि, टेक रिजाल होइन, टेकनाथ रिजाल समातिँदाखेरि, हाम्रो के बालकृष्ण खाँड त्यो समातिँदाखेरि को को हल्लिँदो रहेछ।
टेकनारायण
यो युग यस्तो हो, तपाईँले एउटा डोरो समात्नुभयो भने तपाईँलाई सबै सत्य आउँछ, त्यो डोरो खिच्न जान्नु मात्रै पर्छ। हेर्नुहोस्, आज बेचन झा समातिँदाखेरि सरकार फेरिँदो रहेछ नि रातको 12 बजे। किन?
लहरतान
तपाईँहरूले होइन, तपाईँहरूको यो क्यामेराले को दोषी देखाइदिइसक्नुभयो भने, त्यसैले त राजनीतिक बुझ्नुहोस् भनेर चाहिँ अब राजनीतिक बुझाइदिनु भयो तपाईँ। अहिले चुनाव होस् त, अहिले के अरे मोहनलाई समातेपछि तपाईँले के चाहिँ तपाईँ ढुक्क हुनुहोस् भन्नुहुन्छ भने कम्बोडियाको सत्य खुल्छ, कम्बोडियाको सत्य खुल्छ अब।
मोहनलाई समाएपछि
किनभने कम्पनी त त्यही हो नि, के कम्पनी अरे त्यो विदेशी कम्पनी जसले एनसेल गरेको, त्यहीसँगको त्यसैमा त सेयर भनेको हो कि होइन? दुर्गाले बस्ने त त्यसै काम हो, हो कि होइन?
आजियाटा आजियाटा
त्यसै काम बस्ने भनेर त प्रचण्डजीले आफैले भन्नुभएको छ, शेरबहादुर पनि त्यहीँ बस्ने हो, ओलीजी पनि त्यहीँ बस्ने हो, म पनि त्यहीँ बस्ने हो, उसैले हेल्प गर्ने भनिदिइसकेपछि जसरी तपाईँले चाहिँ उसलाई समात्दाखेरि, रवि लामिछानेलाई समात्दाखेरि 75 लाखको पैसा डुबेको रहेछ भनेर बल्ल खुल्यो नि। अझ पनि त्यो 75 लाखको कसैले नाम लिँदैन। कुन चाहिँ अहिले एउटा म बाहेक म हरेक इन्टरभ्यूमा यो भन्छु, 75 लाखको पैसा खाएको छ, 75 लाख एउटाको होइन।
भनेपछि मोहन बस्नेतको लिङ्क अथवा नेक्सेस चाहिँ कम्बोडियाकोसँग खुल्नेसँग जोडिएको छ।
सुन्नु, म आउँदैछु। होइन होइन, यो कस्तो हो, यो अहिलेको 21st century transparent century हो क्या, लुकाएर लुक्दैन भन्न खोजेको हो। के अरे छाता छुल्लो भयो कि भएन? किन
यो त बेचन झा समाएपछि आर्जु देउबा र केपी ओली पनि समातिन्छन्, मन्जु खाँड समातिन्छन् भने जस्तै भयो के। बेचन झालाई लगेर ठेगान लगाइसके, अब मोहन बस्नेतलाई पनि ठेगान लगाइदिन्छन्, सांसद पद गइगयो।
सुन्नुहोस् न, ए बाबा, परिवर्तन हुनको लागि तपाईँलाई बच्चा जन्मिने बेलामा एकै मिनटमा जन्मिन्छ त? तपाईँ पनि बाउ भइसकेको मान्छे होला नि, आफ्नो सन्तानको डेलिभरीको बेलामा तपाईँ पनि के अरे त्यो डेलिभरी कोठाभन्दा पहिले त बाहिर बसेको होला नि। एक महिना त तपाईँलाई यो डेट हो कि यो डेट हो कि पहिले नै हुन्छ कि भनेर तपाईँलाई जहिले पनि चिन्ता हुन्थ्यो, हो कि होइन? डेलिभरी महिनामा म पनि बाउ भइसकेको मान्छे हो नि त अघि। तर जुन बेलामा डेलिभरी हुने बेलामा त्यो आमालाई मात्रै थाहा हुन्छ नि, त्यही डेलिभरीको पीडाको हो अहिले। तर डेलिभरी भइसकेपछि सबैभन्दा आनन्दित को हुन्छ दुनियाँमा भने त्यही आमा हुन्छ जसले दुःख पाएको छ। बाउलाई त केही पनि हुँदैन, मेरो त जन्मियो त्यो स्वास्नी कराउन बन्द भयो भनेर त्यति मात्रै हुन्छ। तर सक्कली जुन आत्मादेखिको खुसी त त्यो आमालाई मात्रै हुन्छ नि त। त्यसकारण मैले किन यति जोड यसमा तपाईँहरूलाई गरेँ भन्नुहुन्छ भने अहिलेको टेक्नोलोजीमा म चोर हो कि गधा हो कि फटा हो कि भारतीय दलाल हो कि नेपालको लागि गर्दैछु कि अर्काको लागि गर्दैछु भन्ने कुरा छुपेको छैन, मान्छेले लुकाइदिएको मात्रै हो, लुकाउन कोसिस गरेको मात्रै हो। जसले मेरो कुराको विरोध गर्छ त्यसको एउटा चिजको मलाई खुसी के छ भने मेरो कुराले उसलाई घोचेको छ।
अब मलाई भन्नुहोस् त, ल ठिक छ, मोहन बस्नेत पक्राउ परे, के अरे मुद्दा दायर भयो, उनी निलम्बित भए, अरू अब त्यहाँनिर गोकुल बास्कोटा र ज्ञानेन्द्र कार्की फेरि जोगाइएको छ क्या, एउटै हो, उनीहरू पनि तालुकदार मन्त्री हुन्, उनीहरूको पालामा पनि भएको छ, उनीहरू जोगाइए, उनी सहित 16 जना चाहिँ त्यहाँ परे। उनले यो षड्यन्त्र हो भनिरहेछन् मोहन बस्नेतले। मोहन बस्नेतमाथि षड्यन्त्र गर्नुपर्ने कारण के?
होइन होइन, मोहन बस्नेतमाथिको षड्यन्त्र भन्दा पनि के छ भनेर भने यो व्यवस्था 12 बुँदे व्यवस्था चलेकै यही आधार हो भन्ने कुरा मैले एउटा सभ्य भाषामा मिलिजुली बस्ने बाँडीचुँडी खाने भनेर मैले तपाईँहरूसँग इन्टरभ्यू दिएको दिनदेखि म यो भन्दैछु। यो सहकारीको कुरा उठ्दा के अरे लोक के अरे दुध किसानको पैसा उठ्दा, किसान के अरे कुरा उठ्दा, उखु किसानको कुरा उठ्दा, तपाईँको यो के अरे मिटर ब्याजीको जुन पीडितहरूको कुरा उठ्दा र निर्माण व्यवसायको पैसा यी सरकारले खाइदिँदाखेरि कुरा एउटा एक मिनट, म कन्टिन्युसली उठाउने मान्छे म हुँ, अरू किन उठाउँदैन त्यो चाहिँ प्रश्न गर्नुहोस् न। किन उठाउँदैनन् भनेदेखि उनीहरूले कसै न कसैको लागि सेफ गार्ड गर्नको लागि त्यो कुरा उठाउँ। अहिले सबैले यो कुरा उठाइदियो भने त तिर्न त कर लाग्यो नि सरकारलाई, या सरकारले छोड्न कर लाग्यो। त्यो सडक आन्दोलनभन्दा ठुलो हुन्छ नि।
अब हामी अघिकै कुरामा जाउँ, जस्तो पाकिस्तान र इन्डियाको जुन लडाइँको कुरा थियो त्यसलाई म्यानुपुलेट गरियो, एक पक्षले अर्को पक्षलाई लुकायो भन्ने कुरा आयो। सत्य चाहिँ पाकिस्तान तपाईँले भनेको जस्तो दुईटा टाङमुनि अथवा दुईटा खुट्टाको बिचमा पुच्छर लुकाएर भागेकै हो।
सुन्नुहोस्, मैले जे जति विश्लेषण गर्छु मेरो कल्पना होइन। यो जुन ट्रम्पले भन्यो नि, I won't say I did it but hell I help भनेको कुरा, यो शब्द शब्द तपाईँले भेट्नुहुन्छ। ल सुन्नुहोस्, होइन म तपाईँलाई भन्दैछु नि, तपाईँले यही चिज भन्नु भने जसले भन्यो मैले त्यही चिज तपाईँलाई कोट गरेको हो।
तपाईँले भन्नुभएको थियो नि अन्तिममा भन्छु भनेर धोका दिएको विषय,
तपाईँहरूले कुनै पनि मिडियामा जानुभयो भने यो चिज तपाईँ मतलब फेयर मिडिया, इन्टरनेसनल मिडियामा जानुभयो भने यो चिज भेट्नुहुन्छ। मैले गफ हाँकेको होइन। हेर्नु, त्यस कारणले मैले के भने भने ट्रम्पले मैले गरेको होइन भन्ने आफ्नै मुखले भनिदिइसक्यो।
अनि धोका कसरी त मोदीलाई?
कसलाई म फेरि तपाईँको कुरा पहिले यो त टुङ्ग्याउनुहोस्, त्यसपछि अब ओलीजीले हो भनेर के हामीले मानिदिनु पर्यो? अगर त्यो पाकिस्तानी डिजिएमओले फोन गरेर मिटिङ नगरेको हो, त्यो त रेकर्डेड छ नि इन्टरनेसनल उसमा अघि। त्यस सम्बन्धमा हिजो भारतबाट डेलिगेसन तय भएर आज युएनमा गएर युएन सिक्युरिटी काउन्सिलमा आफ्नो प्रुफ पेस गर्न भारतको परराष्ट्र मन्त्रीको नेतृत्वमा कि गइसक्यो कि जान आज जान्छ।
के को प्रुफ गर्नु,
यो लडाइँको विषयमा सिक्युरिटी काउन्सिलमा
के गर्दैछन् त्यहाँ उनीहरूले?
आफ्नो प्रमाण पेस गर्न जाँदैछ। त्यो कुरा त सुन्नुहोस् तपाईँ पहिले अघि।
भनेको पाकिस्तानलाई
त्यसमा भारत सरकारले लिडर अफ मतलब main lead opposition party Congress आईको तर्फबाट शशि थरूरलाई निम्तो गरेको छ त्यो डेलिगेसनमा भाग बस्न, पार्ट लिनु भनेर।
त्यसको विरोध कसले गर्यो थाहा छ? कङ्ग्रेस आईले नै, उसैको पार्टीले गर्यो। त्यसको प्रतिउत्तर भारत सरकारले के भन्यो भनेदेखि किन शशि थरूरलाई चाहिँ हामीले छानेको हो, अरूलाई किन नछानेको हो भनेदेखि शशि थरूर इन्डियन पोलिटिक्समा आउनुभन्दा पहिले, कङ्ग्रेस I join गर्नुभन्दा पहिले युएनमै सिनियर पोस्टमा थिए र जब कङ्ग्रेस I join गरेर मन्त्रीमण्डलमा आए उनी के अरे राज्य मन्त्रीको चाहिँ विदेश विभाग हेर्ने भएको हुनाले उनलाई सबै चिज थाहा भएको हुनाले हामीले एज एन एक्सपर्ट, हामीले नलगे पनि हुन्थ्यो, तर एज एन एक्सपर्ट हामीले लगेको। जसरी पीभी नरसिंह रावको पालामा जेनेभामा इन्डियन डेलिगेसनको हेड चाहिँ अटल बिहारी वाजपेयीलाई लगेको थियो। त्यसो भएको हुनाले म तपाईँलाई के भन्छु भने यो डिस्कसमा एनर्जी खर्च नगरौँ। त्यहाँ जुन पेश गर्छन् त्यसको विरोध गर्ने यहाँका बुद्धिजीवी भनाउँदाले केही लाठो पाछो लाग्दैन। म कति भन्छु तपाईँलाई, मोदीको विरोध सुन्नु छ, बीजेपीको विरोध सुन्नु छ भनेदेखि कङ्ग्रेस आईका नेताको कुरा सुन्नुहोस्, के अरे समाजवादी पार्टीको कुरा सुन्नुहोस्, अखिलेशको, लालुको पार्टीको कुरा सुन्नुहोस्, ममताको पार्टीको कुरा सुन्नुहोस्, डिएमके पार्टीको कुरा सुन्नुहोस्, कम्युनिस्टको सुन्नुहोस् त भनिराखेको छु नि। तिनीहरूको जति प्रुफ र सत्य जति तिनीहरूलाई थाहा छ इन्डियाको कुरा, त्यो हामीलाई थाहा छ यहाँ। र हामी किन बाटो हुने भने तपाईँ 2 दिन पर्खिनुहोस् न, त्यहाँ जुन प्रमाण पेश गर्छ। सिक्युरिटी काउन्सिल भनेको के हो थाहा छ?
संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद
सुरक्षा परिषदमा 5वटा कन्ट्री छ जसको चाहिँ भिटो पावर छ, हो कि होइन? अमेरिका, रसिया, चाइना, इङ्ल्यान्ड र फ्रान्स, हो कि होइन?
हो।
तिनीहरूले त जुन चिज उनीहरूको अगेन्स्टमा गयो भने भिटो लाएर रोक्छ नि, उनीहरूले पास गर्न दिँदैन नि। अरू 10 जना मेम्बर हुन्छन्, अस्थायी मेम्बर हुन्छन्, त्यो 15 जनाको बिचमा बोल्नु पर्यो नि त। त्यहाँ त हामी जस्ता बेकुफ त छैनन् होला नि त। के अमेरिकाले पनि बेकुफै पठाएको छ, चाइनाले पनि बेकुफै पठाएको छ, रसियाले पनि बेकुफै पठाएको छ त, इङ्ल्यान्डले पनि यहाँका जस्तै तपाईँका युट्युबर के अरे विश्लेषकलाई पठाएको छ त, नातेदारलाई पठाएको छ त, पैसा दिएर पठाएको छ त एम्बेसेडर। त्यो मान्नुहुन्छ तपाईँ कि त्यो पनि हामीले जस्तो पठाउँछौँ त्यस्तै तिनीहरू पनि मूर्ख हुन् भनेर चाहिँ तपाईँ भन्न खोजेको यहाँ? त्यस कारणले यसमा डिस्कस नगर्नुहोस्। यो नै प्रुफ आउँछ। मैले कुनै पनि चिज म कल्पना गरेर न इन्डियाको लागि भन्छु न नेपाल के अरे कसैको कुनै पार्टीको लागि।
तर पाकिस्तानले चाहिँ भारतले अफवाह फैलायो, गलत कुरा बोल्यो भनेर भनिराखेको छ।
त्यसको अब कोर्टमा गइसक्यो केस।
मोदीको सन्देशलाई नै भने अब मोदी अप्ठ्यारोमा परे छानबिन समिति बन्यो भने के उत्तर दिन्छन् मोदी?
सुन्नुहोस् न,
छानबिनको कुरा उठ्यो नि त
सुन्नुहोस् न, यो केस कहाँ गएको छ? युएन सिक्युरिटी काउन्सिलमा गएको छ। सुन्नुहोस् न, पहिले कुरा सुन्नुहोस् न। तपाईँ पनि यी बाइफालेको जस्तो कुरा चाहिँ नगर्नुहोस् न प्लिज, मलाई झर्को लाग्छ क्या। त्यहाँ गइसकेपछि त्यहाँ जे बहस हुन्छ त्यसको चाहिँ विश्लेषण गरौँ न हामी। यहाँ हामी किन कल्पना गर्ने?
होइन? तर मोदीले चाहिँ पहलगाममा प्रोक्सी खडा गरेर आफैले आक्रमण गर्न लगाएको भनेर आरोप खेपिरह नि त।
सुन्नुहोस् न, ए बाबा, तपाईँ हामी यो च्यानलमा बसेर तपाईँ किन म र माथापछि गर्ने?
भोलि निशाना आफैतिर आयो भने
निर्णय त सिक्युरिटी काउन्सिलबाट आउँछ होला नि त। कि यी विश्लेषक, यी डक्टर भनाउँदा सनाउँदा के के छन्, मलाई त नाम पनि अब भन्न पनि लाज लाग्न थालिसक्यो। आफूलाई के विद्वान भन्छन्, यिनीहरूले पनि मलाई गाली गर्ला। तर किन हामी सिधा सादा नेपालीलाई चाहिँ भ्रममा पारेको भने? तपाईँ अब हेर्नुहोस् न, दुनियाँ कहाँ पुगिसक्यो हेर्नुहोस्। अहिले ट्रम्पले के गर्यो हेर्नुहोस्, म तपाईँलाई कहाँनिरबाट धोका हुँदैछ, हामीलाई धोका हुँदैछ। हेर्नुहोस् ट्रम्पले के गर्यो भन्नुहुन्छ भने अहिले सिरियामा असादलाई हटाइसकेपछि जो मान्छे नेता भएर बसेको छ त्यो आइएसआइएसको लिडर हो, जसको टाउकोमा अमेरिकाले $10 मिलियन प्राइज ऊ राखेको छ, इनाम राखेको छ, 1 करोड डलरको, हो कि होइन?
हो,
त्यसलाई उसले जुन स्याङ्सन लगाएको थियो त्यो हटाइदियो। हेर्नु, सुन्नुहोस् न, म भन्दैछु नि अघि, इरानलाई स्याङ्सन हटाइदियो।
खुसियाली छ त्यहाँ त, दीपावली छ।
हेर्नुहोस् अघि टर्कीलाई 100 कि 220 मिलियन डलरको हतियार बेचिदियो। हेर्नुहोस् अघि आज युएईमा छ, साउदीमा छ, मिडल इस्टमा छ नि त्यो। अघि टर्की र इरान र के अरे सिरिया, यी तिनवटा कन्ट्री हुन् जसले हमासलाई, हिजबुल्लालाई, हुटीलाई, आइएसआइएसलाई र यी अरू जति पनि एक्सट्रिमिस्ट के अरे मुस्लिम अर्गनाइजेसन र आतङ्कवादी मुस्लिम अर्गनाइजेसन छ तिनीहरूको सपोर्ट गर्ने यी कन्ट्री हुन्, हो कि होइन? कसलाई मद्दत गर्दैछ ट्रम्पले?
आतङ्कवादीलाई
आतङ्कवादीलाई। सबैभन्दा अप्ठ्यारोमा अहिले इजरायल छ, त्यसपछि भारत छ। किन भनेदेखि यो लडाइँ कसले गर्यो कसले जित्यो त्यतापट्टि नजानुहोस्, आतङ्कवादीको विरोध हो नि त त्यो। चाहे भारतले, तपाईँ जुन भन्नुहुन्छ कि मोदीले नै त्यहाँ मार्न लगाए 26 जना, त्यो जानी जानी भनेर जुन हाम्रा यहाँका सोकल्ड बुद्धिजीवी भन्छन् नि आफूलाई, तिनीहरूले जुन फैलाएको छ त्यो जसले गरेको छ त्यो त आतङ्कवादी नै हो नि त। त्यसलाई त खोजी नै राखेको छ नि, भारतीय फौजले खोजेको छ कि छैन? यत्रो लडाइँ गर्यो, के को लागि गर्यो? के यो केटाकेटीले गुच्चा खेलेको हो यो, या चोर सिपाही खेलेको हो?
गर्नै पर्ने थियो, राजनीति जोगाउनु पर्ने थियो आन्तरिक रूपमा, बाह्य प्रेसर पनि थेग्नु पर्ने,
सुन्नुहोस्, यस्ता केटाकेटी, यस्तो राजनीति यहाँ काठमाडौँ र के अरे हाम्रा बुद्धिजीवीले मात्रै गर्छन्, दुनियाँले गर्दैन। दुनियाँले किन ट्रम्पले गर्यो त्यो चाहिँ सोध्नुहोस् न यहाँ, त्यसले असर के पर्यो हामीलाई?
आतङ्कवादीलाई सपोर्ट गर
अब यसले धोका कसलाई भयो? इजरायल र उसलाई धोका भयो, इन्डियालाई धोका भयो कि भारतलाई भयो कि भएन?
इन्डियालाई
अब यी दुईटा देश एक्लै पर्दैछ। हेर्नु, अब त्यतिले नपुगेर उसले जब के अरे चाइनासँग मिल्यो, चाइनासँग त ट्रेड एग्रिमेन्ट भयो नि त, चाइना पनि खुस, अमेरिका पनि खुस भएर उनीहरू त मिलिसके।
जेनेभामा
अस्तिसम्म चाइनालाई काउन्टर गर्नलाई मोदीलाई समातेको थियो, त्यो त मान्नुहुन्छ तपाईँ? अब चाइनालाई समातिसकेपछि मोदी कता गयो भने त्यो चाहिँ मलाई सोध्नुहोस् न,
घरको न घाटको
होइन? अब यस्ता चाहिँ कुरा गर्नुहोस् न तपाईँ, यस्ता यी फ्याङ्टा कुरा गरेर फ्याङ्टा मान्छेको कुरा ल्याएर आएर मसँग किन कुरा गर्नुहुन्छ? अब हेर्नुहोस् स्थिति के भयो भनेर भने ट्रम्प भन्ने चिज के रहेछ भन्ने कुरा अब ट्रम्पले पनि दियो। जसरी हामी रवि लामिछानेलाई चिन्दैछौँ, प्रचण्डलाई चिन्दैछौँ, ओलीले 14 वर्ष जेल हाम्रो लागि खाएको रहेछ, कतिपल्ट जेल शेरबहादुरले चाहिँ हाम्रो लागि खाएको रहेछ भन्ने कुरा जसरी भत्ताभुङ्ग हुँदैछ, ट्रम्प भन्ने चिज के रहेछ भनेदेखि यी हाम्रा त्रिमूर्ति शेरबहादुर, ओली, प्रचण्डलाई मिक्स गरेर जुन यो 12 बुँदे शक्ति क्रिएट गरेको छ, त्योभन्दा पनि 100 गुणा बेसी त्यही गुण भएको व्यक्ति रहेछ। हेर्नुहोस् त, पैसाको लागि उसलाई 36 ट्रिलियन डलर अमेरिकालाई ऋण छ, त्यो त मान्नुहुन्छ कि मैले नै कल्पना गरेको हो?
सत्य हो, सत्य हो।
हो त। जब यो सत्य छ भने अर्को बोलेको पनि कुनै आधार नभइकन त बोल्दैन। तपाईँलाई त मैले कहाँ कहाँबाट ल्याएको छु भनेर भन्दैछु नि त। उसलाई पैसा चाहिएको रहेछ, सबै दुनियाँभरको पैसा यता तान्ने 1 ट्रिलियन डलर यो तिनवटा देशबाट चाहिँ अमेरिकामा लगानी गर्नु भन्दैछ।
उसले अब भारतलाई बिर्स्यो। त्यति मात्रै होइन, एप्पलले त्यहाँ चाहिँ के अरे फ्याक्ट्री नखोल्नु, तैँले यहीँ खोल्नु, तँलाई भारतमा ट्याक्स बेसी लाग्छ, त्यस कारणले त्यहाँ नखोल भनेर। यो ट्रम्पको महान बाणी हो, मेरो महान बाणी होइन। यी बुद्धिजीवी जसलाई त तपाईँ इन्टरभ्यू लिन जानुहुन्छ, भोलि आउलान् पर्सि आउलान् गाली गर्न, यो चाहिँ सोधिदिनुहोस् न।
अर्को पनि त कुरो भयो नि, ट्रम्पले बोले नि भारतले अमेरिकाबाट आउने आयातित सामानमा सबै कर हटाउने प्रस्ताव गरेको दाबी ट्रम्पले गरे।
सुन्नु,
यसलाई चाहिँ भारतले अथवा जयशङ्करले ठाडै अस्वीकार गरे, के हो यो?
त्यो मात्रै होइन, उसले चिठी लेखेर पठाएको छ WTOमा। के लेखेर पठाएको छ भने स्टिल र एल्युमिनियममा जुन ट्यारिफ अगर लगायो भने त्यसको रिटालिएटरी रेसिप्रोकल त्यही अनुसारले हामी ट्यारिफ लगायो। उसले त अमेरिकालाई च्यालेन्ज गरिदिइसक्यो। हेर्नु हो, यो चाहिँ सोध्नुहोस् न।
अब हुन्छ के त?
अनि तपाईँले फलानुले यसले गाली गर्यो, मलाई 80 वर्षपछि लाग्दैछु म, मलाई कसैले गाली गरेर एउटा रौँ पनि हल्लिँदैन, मलाई मेरो मनको शान्ति पनि जाँदैन।
अब के हुन्छ भन्नुहोस्?
अब के हुन्छ हेर्नुहोस्, यहाँ युरोप कता जान्छ, यहाँ प्रश्न यो छ। रसिया कता जान्छ, अब प्रश्न यो छ। हेर्नुहोस्, हो कि होइन? चाइना ढल्किने भयो अमेरिकापट्टि। त्यसपछि यो युनिपोलर देश होइन कि चाइना र अमेरिका मिलेर के दुनियाँलाई फेरि गुलाम बनाउन खोजेको हो? प्रश्न यहाँनिर छ नि। अमेरिका कस्तो देश हो तपाईँलाई थाहा छ? अब यी बुद्धिजीवीहरूलाई सोध्यो भने त के थाहा, के भन्छन् के भन्छन् थाहा छैन। अमेरिका भनेको त्यहाँ चाहिँ विदेशी युरोपियन कन्ट्रिजहरूले आफ्नो व्यापार, किनभने त उनीहरूसँग त लिमिटेड ठाउँ भयो, उनीहरू त विकास गर्न थाले अनि मार्केट खोज्दै गए। त्यो अमेरिका खोज्न खोजेको होइन, भारत खोजेको हो उनीहरूले त्यस बेलाको, किनभने त्यहाँ चाहिँ सम्पत्ति नै सम्पत्ति छ भन्ने एउटा भएपछि भारत खोजेको हो, इन्डिया खोजेको हो। त्यहाँ गएर चाहिँ जब कोलम्बसले ल्यान्ड गर्यो, त्यहाँ गएर हेर्दाखेरि उसले के सम्झ्यो भने यो इन्डिया हो सम्झ्यो। त्यस कारणले त्यहाँका बासिन्दा जो राता छालाका हुन्थे हगि, तिनीहरूलाई रेड इन्डियन भन्यो। इन्डियन नाम त्यसरी आएको हो। त्यहाँ जति पनि युरोपियन कन्ट्रिजहरू छन् तिनीहरूले गएर माइग्रेट गरेर रेड इन्डियनलाई सखाप गरेर बनाएको देश हो। त्यो त मान्नुहुन्छ तपाईँ?
मान्छु।
त्यहाँको ओरिजिनल को हो त्यो? जस्तो हामी नेपालीको चाहिँ यहीँको भूमिपुत्र हो नि, चाइनाको उहीँको हो नि, रसियाको उहीँको हो नि, अर्को ठाउँबाट आएको हो। अझ अस्ट्रेलिया त इङ्ल्यान्डको खुनी, ज्यानमारा हो कि होइन, र फाँसीको सजा दिने मान्छेहरूलाई लगेर त्यहाँ छोडिदिएको र उनीहरूले त्यो बसाएको कन्ट्री हो। त्यो त मान्नुहुन्छ तपाईँ कि यो पनि मलाई गफ लगायो भन्नुहुन्छ? त्यहाँ न सभ्यता छ। त्यसपछि गएर यिनीहरूले अफ्रिकन्सहरू लिएर आए स्लेभ त्यहाँ खेती गर्नको लागि, किनभने युरोपमा त्यति मान्छे भएन, अनि अफ्रिकनहरू आए। त्यसरी त अफ्रिकन के अरे DNA भएको चाहिँ प्रेसिडेन्ट भयो त। त्यति मात्रै होइन, निखर अफ्रिकन त त्यहाँको त के अरे के पावेल भन्ने चाहिँ CNC पनि थियो, आर्मीको चिफ पनि थियो, फरेन मिनिस्टर पनि थियो। अहिले ट्रम्पको क्याबिनेटमा कतिजना भारतीय मूलका छन् तपाईँ आफै हिसाब गर्नुहोस्। त्यहाँ केही युरोपियन मूलका भन्दा बेसी अरू ठाउँका मूलका छन् त्यहाँ। त्यो त मान्नुहुन्छ तपाईँ? त्यहाँ केही सभ्यता छ? कहाँको सभ्यता आयो त्यो? त्यो त एउटा नयाँ मुलुक हो नि, नयाँ किसिमका 10 जना मान्छे बसेर गएको हो नि। अहिले काठमाडौँमा तपाईँ नेवार भेट्नुहुन्छ? नेवारभन्दा बेसी अरू ठाउँका तपाईँ भेट्नुहुन्छ नि, भेट्नुहुन्छ? किराँत प्रदेशमा तपाईँ किराँती भेट्नुहुन्छ? त्यस्तै चिज भइसकेपछि त्यहाँसँग युरोपले के गर्छ हामीले विचार गर्नुपर्ने कुरा यो छ।
हामी 7000 वर्ष पुरानो सभ्यता भएको देश हो हामी। चाइनाको पनि हजारौँ वर्ष पुरानो सभ्यता छ, रसियनहरूको पनि त्यस्तै छ, उनीहरू सभ्यता भएको हो, हजारौँ वर्षदेखिको उनीहरूको चाहिँ त्यही सभ्यता र त्यही आस्थाको आधारले अगाडि बढेको हो। त्यस्तो अवस्थामा को को बाँकी रह्यो त? युरोपलाई त पेल्ने भयो त थाहा भइहाल्यो ट्रम्पले। त्यस कारणले युरोपियन युनियनहरूले युक्रेनलाई चाहिँ अब युक्रेन वार ट्रम्पले गर्दाखेरि होइन, यो जुन किसिमको अहिले ट्रम्पले गर्यो नि, यो केही एक महिनाभित्र जुन गर्यो त्यसले युक्रेन वारमा रसिया र युरोपियनहरू मिलेर, इन्डियन भारतीयहरू मिलेर, जापान मिलेर, अस्ट्रेलिया मिलेर, साउथ कोरिया मिलेर यसलाई शान्त पार्छ।
यो त उताको भयो,
सुन्नुहोस् न, अब म भारत र यो क्षेत्र भनेपछि यता न उताको, तपाईँ पनि मलाई किन घुमाउन खोज्नुहुन्छ? म जे सिधा भन्छु त्यति मात्रै सुन्नुहोस्। अब तपाईँलाई म के भन्दैछु भने रसिया, भारत, युरोप, जापान र साउथ कोरिया, सिङ्गापुरहरू यतातिरका मिले भने टेक्निकली र आर्थिक रूपले चाइना र अमेरिका सँगै मिल्यो भने पनि टक्कर लिने फोर्स त छ नि अहिलेको टेक्नोलोजीले। अब यसलाई तपाईँले अहिले अझ बुझ्नलाई टाइम लाग्छ, तपाईँ 2 महिना पर्खिनुहोस्, यसको नतिजा आउँछ।
हेरौँ,
नयाँ किसिमको दुनियाँमा चाहिँ अब ऊ हुन्छ, उथल पुथल।
उथल पुथल हुन्छ। ल
त्यस कारणले अहिले जसले जसलाई मोदीसँग रिस छ, भारतसँग रिस छ, अहिले गएर खसी काटेर खानु होइन, कोहीसँग चोरेर ल्याएर रक्सी पनि खानु, एक पेगको बदलामा होस गुमाउने गरी सुत्नु, त्यो सुतेर जब उठेर आउँछ अनि अर्को दुनियाँ हेर्नु, त्यसपछि मसँग कुरा गर्नु।
अब अन्तिममा शेखरको कुरा,
अब शेखरको मैले त्यो के अरे के कास्ट अरे पोडकास्ट सुने अघि, म अरू कुरा केही पनि भन्दिनँ।
पोडकास्ट।
मैले आज शेखरलाई किन उद्धृत गर्न खोजेँ भनेदेखि मैले तपाईँहरूलाई फ्रेङ्कली भनिदिन्छु, मैले पनि यही व्यवस्थाभित्रबाट यिनै पार्टीबाट देशले एउटा नयाँ नेतृत्व पाओस् र देशमा सही किसिमको राजनीति होस् भन्न मैले पनि चाहेको थिएँ। हेर्नुहोस् अघि, र त्यसको लागि मैले शेखरलाई चाहिँ प्राइम मिनिस्टर हुनुपर्छ भन्ने मैले क्यानभेसिङ गर्ने र बोल्ने कारण पनि त्यो हो। कतिले मलाई शेखरको चम्चा पनि भने, पुच्छार पनि भने, जेसुकै भन्नुहोस्, मैले शेखरलाई नभेटेको 2 महिना 3 महिनाभन्दा बेसी भइसक्यो र म भेट्ने इच्छा पनि छैन। किनभने जब दिल ही टूट गया तो जी के क्या करेंगे, हो कि होइन? उनले त्यो पडकास्टमा के भने भनेदेखि पहिले किताब पढ्थ्यौँ, त्यसपछि पेपर पढ्न थाल्यौँ। अब पेपरले हामीले चाहिँ आफ्नो न्यारेटिभहरू क्रिएट गर्थ्यौँ, हामी राजनीति बुझ्थ्यौँ होइन। र अब चाहिँ अहिले यो के अरे सोसियल मिडियाले उ गर्यो, त्यस कारणले राजनीति बिग्रियो भनेर भनेको होइन। राजनीति कसरी बिग्रियो म उनलाई सल्लाह दिन्छु, किनभने म त अब भेट्न जाने कामै छैन। किनभने उनले जुन मैले चाहिँ देशलाई एउटा नेतृत्व दिन्छन् भन्ने कुरा मैले एउटै के भनेको थियो भनेदेखि तिमीले हाउसमा राष्ट्रिय सरकार माग र संविधान संशोधन गर र आर्थिक डिसिप्लिन कायम गरिदेऊ भनेर मैले समर्थन गरेको हो। मैले सकिनँ, मैले हात उठाएँ। त्यही पनि मेरो शुभ इच्छा भएको हुनाले मेरो त भाइ नै हो, म के सल्लाह दिन्छु भनेदेखि त्यो 50 वर्ष पहिले किताबमा लेखेको जुन चिज छ त्यो अहिले रेलिभेन्ट छैन, त्यसैले त धोका खाएको छ। अहिले जो नेताहरू त्यो किताब पढे, त्यो अखबार पढे, त्यो पढेर अहिलेको राजनीति हुँदैन।
अहिलेको राजनीति यही सोसल मिडियाबाट जन्मिराखेको छ। अहिलेको राजनीति जसले गर्छु भन्छ अहिलेको जेनेरेसनलाई शासन गर्ने हो, उसलाई रुल गर्ने हो, उसलाई बाटो देखाउने हो, उसको भविष्य बनाइदिने हो, उसको लागि राजनीति गर्ने हो, आफ्नो लागि राजनीति गर्ने होइन। त्यो शेखरले बुझुन् एउटा त्यो। अर्को कुरा, मैले शेखरलाई इङ्ल्यान्ड जानुभन्दा पहिले उनले गएर जुन भाषण गरे, मैले भनेको थिएँ मलाई एकपल्ट देखाइदिनु भनेर। त्यसको कारण के हो भनेर भने, हामीहरू पढ्दाखेरि केटाकेटी, म त कन्भेन्टमा पढेको, ब्रिटिसर्सहरूले पढाएको मान्छे हुँ। English is a funny language भन्थे, is a funny language क्या, यसको 10 किसिमको अर्थ लाग्छ। हेर्नु, जस्तो ट्रम्पले के भने, I won't say I did it भनेपछि यो त स्पष्ट भयो, बट हेल भनेको मतलब ऊ झर्को मानेको छु, त्यसले हुन्छ, त्यसको अर्थ हुन्छ। तपाईँले त्यो पिके भन्ने सिनेमा हेर्नु भएको छ कि छैन? यहाँ I love chicken भनेपछि म चिकन खान मन पराउँछु, मतलब के अरे म चिकनलाई पाल्छु, ओछ्यानमा सुताउँछु भनेको होइन। That is why English is a funny language and it is a crazy language also. यसको अर्थ सही बुझेन, आफूले बुझाउन सकेन, मनपरी अङ्ग्रेजी बुझ्ने हो भनेर भने त्यसको अर्थको अनर्थ लाग्छ। यो शेखरले बुझ्नु। त्यस कारणले मैले त्यो स्पिच हेर्न खोजेको थिएँ। ऊ इङ्ल्यान्ड जाँदै थिए। क्रेजी त कहाँ छ भनेदेखि यो अमेरिकामा क्रेजी छ इङ्ग्लिस ल्याङ्ग्वेज। किनभनेदेखि त्यहाँ दुनियाँभरका मान्छेको भावनालाई बुझ्ने उनीहरूका शब्द मिलाएर अङ्ग्रेजी क्रिएट भएको छ। That is the difference between Victorian English and American English. मैले अङ्ग्रेजीमा किन भने जो आफूलाई अङ्ग्रेजीका ज्ञाता भन्छन् तिनीहरूको लागि हो। त्यस कारणले तपाईँहरूले जब अङ्ग्रेजी बोल्नु कुन ठाउँमा गएर बोल्नुहुन्छ त्यो चिज तपाईँहरूले बुझ्नुहोस्। अगर इङ्ल्यान्डमा ब्रिटिसरहरूले, जो जेन्टलम्यान ब्रिटिसरहरूले कहिले पनि हेल शब्द युज गर्दैन, सिट शब्द युज गर्दैन। यो क्रेजी ठाउँका क्रेजी इङ्ग्लिस यसलाई भन्छ। मैले त्यो चिज गाइड गर्न खोजेको थिएँ। उनले जुन त्यो स्पिच दिएर आए, कसले लेखेको मलाई थाहा छ नि, किनभने उनी कन्भेन्सनल पोलिटिक्स गर्दैछन्, 50 वर्ष पहिलेको के अरे पोलिटिक्स गर्दैछन्। त्यो चिज अहिलेको जनताले बुझ्दैन, अहिलेको जेनेरेसनले बुझ्दैन। अहिलेको जेनेरेसनलाई जसले के अरे बाटो देखाउन सक्दैन, जसले चित्त बुझाउन सक्दैन, जसले कुरा बुझाउन सक्दैन, त्यसले शासन गर्न सक्दैन भन्ने कुरामा म विश्वस्त छु। त्यस कारणले मैले यो अभियान चलाएको हो, के अरे राजनीति बुझाउनको लागि। मेरो शेखरलाई यहीँबाट तपाईँलाई र शेखर जस्ता अरू 70 वर्ष नागेका जति पनि बुद्धिजीवी आफूलाई भन्छन् उनीहरूलाई मेरो सल्लाह के हो भने यो जेनेरेसनलाई बुझ्नुहोस्। तपाईँले यो जेनेरेसन बुझ्नु भएन भनेदेखि तपाईँहरूले मरेपछि पनि पछतावा हुन्छ कि मैले देश बुझिनँ भनेर आफ्नो मौका गुमायो भन्ने बुझ्छ। त्यस कारणले शेखरले अहिले हाउस चलिराखेको छ, राष्ट्रिय सरकार माग, संविधान बनाऊ, त्यसपछि यी जति पनि के भ्रष्टाचार छ ती केस सल्टाइदेऊ, नभएदेखि राजनीति नगर।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।